नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, पुरुषोत्तम महिनाको यो पावन अवसरलाई पारेर यहाँहरूको सामु पुरुषोत्तम महात्म्यको 19औं अध्यायलाई लिएर आज पनि उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। आदरणीय श्रोता सज्जनवृन्दहरू, हामीले हिजोको कथा प्रसङ्गमा सुनेका थियौँ कि जब ती सुदेव ब्राह्मणका बालकको मृत्यु भयो तब ती सुदेव ब्राह्मण अत्यन्त शोकमग्न भए। तब बारम्बार विलाप गर्दै रुन लागे। यस्तै प्रकारले दिनचर्या चल्दै थियो। ती सुदेव ब्राह्मण रुँदै रुँदै गर्दा घनघोर वर्षा पनि हुन लाग्यो, तर उनलाई केही पनि पत्तै भएन। छोराको वियोगमा स्नेहले पागल झैँ भएर उनी विलाप नै गरिरहे। त्यही नै समय भगवानको अत्यन्त प्यारो पुरुषोत्तम महिना परेको रहेछ। त्यो पुरुषोत्तम महिनाभरि ती ब्राह्मणले छोरालाई सम्झेर शोक गर्दा गर्दै एक महिना बिताए। तब तिनको त्यो पुरुषोत्तम महिनाको अन्जानमै भएको व्रतलाई पनि देखेर भगवान पुरुषोत्तम अत्यन्त प्रसन्न हुनुभयो र ती ब्राह्मणका अगाडि उपस्थित हुनुभयो र अत्यन्त अद्भुत आशीर्वादहरू वरदानहरू दिनुभयो। आज 19औं अध्यायलाई प्रारम्भ गर्दै ती सुदेव ब्राह्मणले सोधे कि हे भगवान, हजुरले मलाई यो आशीर्वाद दिनुको कारण के हो? किनकि आजभन्दा अगाडि 4000 वर्षसम्म तपस्या गर्दा हजुरले मलाई तेरो निधारमा छोरा हुने लेखिएको छैन भन्नुभएको थियो, तर आज आएर मलाई यत्रो ठुलो आशीर्वाद दिनुभएको छ, मेरो छोरालाई फेरि पुनर्जीवित गराइदिनु भएको छ, यसको कारण के हो बताइदिनुहोस्। तब ती ब्राह्मणको यस्तो कुरालाई सुनेर भगवान श्रीहरिले भन्नुभयो कि हे ब्राह्मण श्रेष्ठ, तिमीले जुन कार्य गर्यौ त्यो कार्य अहिलेसम्म अरू कसैबाट पनि भएको छैन। तिम्रो जुन कार्यले म प्रसन्न भएँ त्यो कार्य तिमीलाई पनि थाहा छैन। यो मेरो अत्यन्त प्यारो पुरुषोत्तम महिना हो। आफ्नो पत्नीका साथ छोरोको मृत्युरूपी शोकमा डुबेको तिमी भोक प्यास र कष्टलाई नभनिकन एक महिनासम्म तिमीबाट सेवा हुन गयो। हे तपस्याका खाने सुदेव, यो मलमास अधिक मास पुरुषोत्तम महिना जे भने पनि एउटै हो। यो महिनामा जसले एकै दिन मात्र उपवास बस्दछ त्यसले त अनन्त पुण्यलाई प्राप्त गर्दछ, भगवानको धाम वैकुण्ठलाई प्राप्त गर्न सक्दछ भने तिम्रो त पुरै एक महिना निराहार नै बित्यो। मेघले पानी परेको हुनाले घनघोर वर्षाका कारण तिम्रो बिहान दिउँसो र सायन तिनै काल स्नान हुन गयो। तसर्थ तिम्रो यो अत्यन्त उत्कृष्ट व्रतलाई देखेर पुरुषोत्तम भगवान अत्यन्त प्रसन्न हुनुभयो। म अत्यन्त प्रसन्न भएँ। पुरुषोत्तम महिनाको महत्त्वलाई र महिमालाई कसैले पनि व्याख्या गरेर सक्दैन। एकपटकको कुरा हो, ब्रह्माजीले ब्रह्मलोकमा बसेर हातमा ज्ञानरूपी तराजुलाई लिएर जोख्न लाग्नुभयो। त्यो तराजुको एक पल्लामा सम्पूर्ण वेदले बताएका कर्महरूलाई राखिदिनु भयो र अर्कोतर्फको पल्लामा पुरुषोत्तमको महिमालाई महात्म्यलाई राखिदिनु भयो। तर आफ्नो गौरवको कारणले अत्यन्त श्रेष्ठ भएको पुरुषोत्तम महात्म्य राखेको पल्ला नै भारी हुन गयो, त्यसको नै श्रेष्ठता हुन गयो। तसर्थ यो सारा पृथ्वी तलमा पुरुषोत्तम महिनाको जस्तो फल दिने कुनै पनि अरू महिना छैनन्। हे ब्राह्मणदेव, पुरुषोत्तम महिनाको व्रत गर्नको लागि सबै ठाउँमा मिल्दछ, तर पृथ्वीमा गरेको जस्तो उत्कृष्ट फल अन्त कहीँ गएर पनि पाउन सकिँदैन। मनुष्य जन्म पाएर जो व्यक्तिले पुरुषोत्तम महिनामा स्नान दान आदि पुण्यकर्म गर्दैनन् त्यो व्यक्ति त जन्मौँ जन्म दरिद्र भएर जन्मिन्छ। र यदि पुरुषोत्तम महिनाको अत्यन्त भक्तिभावपूर्वक श्रद्धापूर्वक सेवा गर्दछ भने भाग्यमानी हुन्छ, त्यो मेरो प्रिय हुनेछ। त्यसले अन्तिममा वैकुण्ठ धामलाई पनि प्राप्त गर्न सक्दछ, गोलोक धामलाई पनि प्राप्त गर्न सक्दछ। यति भनेर भगवान श्रीहरि गरुडमा चढेर झलझलाकार वैकुण्ठमा जानुभयो। पत्नीसहित सुदेव ब्राह्मण चाहिँ आफ्नो पुनर्जीवित भएको छोरालाई लिएर अत्यन्त सुखपूर्वक दिनहरू बिताउन लागे। प्रत्येक पुरुषोत्तम महिनामा अत्यन्त श्रद्धा तथा भक्तिपूर्वक पत्नी तथा छोरोले सहित भएर पुरुषोत्तम भगवानको उपासना गर्न लागे र पुरुषोत्तम भगवानको प्रत्येक दिन आदरपूर्वक पूजा गर्न लाग्नुभयो र सम्पूर्ण आफ्ना पापहरूलाई तापहरूलाई नाश गर्नुभयो। यस्तो प्रकारले 1000 वर्षसम्म निरन्तर संसारको विषय वासनालाई भोगेर पत्नीसहित ती ब्राह्मण भगवान विष्णुको वैकुण्ठ धाममा जानुभयो र योगीहरूको लागि पनि दुष्प्राप्य त्यो वैकुण्ठ लोकको सुख सुविधालाई भोग गर्नुभयो। तब वैकुण्ठ लोकमा गएर त्यहाँका सारा सुखहरूलाई भोगेर आफ्नो पत्नीसहित ती सुदेव ब्राह्मण फेरि पृथ्वीमा जन्म लिन पुगे। ती सुदेव ब्राह्मण नै यतिखेर दृढधण्ड नाम गरेको प्रख्यात राजा भएका छन्। वाल्मीकि ऋषि ती दृढधण्डलाई भन्दैछन्, राजन, बुझ्यौ, तिमी नै पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण थियौ, त्यही पुण्यको प्रभावले नै तिमीले यो जन्ममा यो सारा ऐश्वर्यलाई प्राप्त गरेका छौ। त्यति बेला गरेको पुरुषोत्तम महिनाको प्रभाव नै यो सारा राज्यहरू प्रदान गर्ने भएका छन् र तिम्रो यी पत्नी पनि तिम्रा पूर्वजन्मकै पत्नी गौतमी हुन्। तिमीले मलाई जे कुरा सोधेका थियौ मैले त्यो बताइदिएँ र तिमीलाई अहिले आएर जुन सुगाले यो उपदेश दियो, ज्ञान दियो, त्यो तिम्रो पूर्वजन्मको छोरा सुखदेव नै थियो। त्यो पनि 12,000 वर्षको आफ्नो आयुलाई भोगेर भगवानको धाम वैकुण्ठमा गइसकेको छ। अब तपाईँ पनि आफ्नो कल्याणकारी मार्गलाई अपनाएर आफ्नो कल्याण गर्नुहोस्। त्यो सुखदेवले पनि जबसम्म आफ्नो पिताको उद्धार हुँदैन आफ्नो पनि उद्धार हुँदैन भन्ने सम्झेर आफ्नो पितालाई पुम नाम गरिएको नरकबाट रक्षा गर्नको लागि भनेर तपाईलाई उपदेश आएर दिएको हो। अब ऊ पनि गइसकेको छ भगवानको धाममा। तपाईलाई वाल्मीकि ऋषिले आएर उपदेश गर्नुहुनेछ र तपाईँको कल्याण हुनेछ। आज म पनि वाल्मीकि ऋषि तपाईलाई यही कुराको उपदेश गर्नको लागि आएको छु। यस्तो प्रकारले दृढदण्ड राजाको पूर्वजन्मको सारा वृत्तान्तहरूलाई बताइदिएर ती वाल्मीकि ऋषि पनि सरयू नदीमा जान्छु भनेर त्यहाँबाट बिदा हुन लाग्नुभयो। तब ती दृढदण्ड राजाले सोध्नुभयो कि वाल्मीकि ऋषिलाई, हे ब्राह्मण, हजुरले मलाई अत्यन्त पुण्यदायी मेरो पूर्वजन्मको यो कथालाई सुनाइदिनु भयो, पूर्वजन्मको चरित्रलाई सुनाइदिनु भयो, मेरो बुद्धिमोह अथवा बुद्धिभ्रंश भएको ती सबै हटेर गएका छन्। मैले अब गर्नुपर्ने आफ्नो कर्तव्यलाई सम्झिएको छु। तर हे गुरुदेव, हजुरले मलाई यो कुरा भनिदिनुहोस् कि त्यो पुरुषोत्तम महिनाको पुरुषोत्तम भगवानको उपासना गर्ने विधि के हो? यस्तो प्रकारले दृढदण्डले वाल्मीकि मुनिलाई प्रणाम गर्दै सोध्नु भएको प्रश्नका साथसाथै बृहत नारदीय पुराण अन्तर्गत पुरुषोत्तम महात्म्यको नन्दिकेश्वरार्थ नारायण र नारदजीको संवाद, वाल्मीकिजीले दृढदण्डको उपाख्यान बताउनु भएको पुरुषोत्तम महात्म्यको कथा 19औं अध्याय पुरुषोत्तम भगवानकै चरणकमलमा कृष्णार्पणमस्तु।